ल धरान 5 को माथिल्लो देउरालीमा आइपुगेका छौँ दर्शकवृन्द।
सुन्नुभयो मेयर साहब, एउटा कुरा नि,
है, आफैले गर्ने त्यही हो।
हुन्छ,
अब बिचबिचमा लाने होइन यो
यहाँ
सिधै जान्छ। यहाँ बोलेको त सुन्दैन। सुन्दैन, यहाँ सिसा छ, सुने पनि के भएर नचाहिँदा गरिरहेको छैन।
ल सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी यति बेला ठ्याक्कै बगरकोटमा आइपुगेका छौँ। विशेष गरेर वडा नम्बर 15 र 5 जोड्ने पुल हिजो दिनभरि बचाउने काम भएको थियो र आज पनि हामी मेयर साहबसँगै यसै स्थानमा आइपुगेका छौँ र यहाँ नै हुने हो या अथवा अन्य कुनै ठाउँ हुने हो आजको श्रमदान, त्यो पनि केही क्षण पछाडि तपाईँहरूले थाहा पाउनु नै हुनेछ। हिजो लगाउनु भएको जाली यहाँ नै छ, देख्न सक्ने स्थिति भएन। ल तर हामी यो पुलदेखि पनि अगाडि बढिसकेका छौँ है त साथीहरू। फाइनली दर्शक महानुभाव हामी ल धरान 5 को माथिल्लो देउरालीमा आइपुगेका छौँ दर्शकवृन्द। यहाँ मेयर साहबले स्ट्याटसमा लेखिसक्नु भएको छ माथिल्लो देउरालीमा श्रमदान आज गर्ने है, अफिस टाइमसम्म म पनि गर्नेछु, त्यस पछाडि तपाईँहरूले गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यही स्थानमा यति बेला नगर प्रमुख मेयरहरूको साम्पाङ पनि आइपुग्नु भएको छ।
डोजर आउँदैछ, खोला पहिला बिचमा लगाउनु
हुन्छ,
पानी त पानी नसुकाइ त
गर्नु ल, त्यही त खोला बिचमा लगाउनु होइन, प्राविधिक पनि आउँछ अहिले होइन। अनि
ओहो ल साथीहरू, ए ल यो त
एउटा कुरा नि मेयर साहब,
जाली मात्रै लगाउनु
सुन्नुभयो मेयर साहब, एउटा कुरा नि, हिजो त्यो माथि त्यो पुलको जगमा त्यो इन्जिनियर साहबले त्यहाँ जाली लाउनु भयो नि, त्यो किसिमको जालीले चाहिँ अलिक नहोला कि जस्तो भन्ने, यहाँ उँभो अलिक मुनि नै 3-4 लेयर हालेर होइन, मुनि नै बलियो बनाएर चाहिँ नि माथि मुनि 4 लेयर हो भने माथि 3 लेयर 2 लेयर गर्दै ल्याउँदा चाहिँ अलि राम्रो हुन्छ कि, अब मुनि 1-2 लेयर मात्रै हाल्यो भने अलिक कमजोरी हुन्छ कि भन्ने उ भयो क्या।
यहाँ त्यत्रो पर्दैन होइन, त्यत्रो पर्दैन, प्राविधिकले हेर्नुपर्छ, हामीले भन्दा पनि।
त्यो त उहाँले त्यहाँ हिजो तपाईँले त्यो 3 मिटरको भन्दा भन्दै 2 मिटरको हालिदियो उसले,
इन्जिनियर यस्तो छ नि त, सुन्नु न, हामी इन्जिनियर होइन, इन्जिनियरले भनेअनुसार गर्नुपर्छ। केही छैन, यो अहिले त्यहाँ माथिबाट कता छ अब त्यहाँ
ऊ त्यहाँनिर नक छ नक।
आयो
अब
एकछिन है, अब के गर्न सकिन्छ, उतैबाट झर्ने ठाउँ छैन।
होइन मासतिर हेरौँ न, मासतिर पनि
बाँसको खट बाँध्नु भएको छ,
मेयर साहब तल्लोमा पनि यस्तै स्थिति छ होइन, यस्तै झारिसकेको छ।
कहाँ हो?
तल त इमिडिएटली गरिरहेछ, अहिले काम पनि सुरु गरिसक्यो।
ल
त्यहाँको स्थानीयवासीहरू सब त्यहाँ पनि मैले हिजो
ल
तल तल झर्नु
त्यही भएर तत्कालको लागि 10वटा जाली चाहिँ त्यहाँ गर्दै गर्नु है भनेर उयो गरिरहेको छु। नभए त्यहाँ पनि यस्तै झारिसकेको
ल, कहाँनिर हो त्यो चाहिँ?
यहाँ मासतिर पनि गएर हेरौँ कि मेयर साहब, यहाँ माथिल्लो उसमा नकमा त्यहाँ अस्ति तपाईँ झर्नु पाउनु
यहाँदेखि पल्लो भेगमा ठ्याक्कै त्यहाँ
एकछिन अब हामी नबोलौँ ल, प्राविधिकलाई बोल्नु दिउँ, इन्जिनियर हो नि त होइन।
भएन नि
हामी त्यो समाजसेवी र राजनीति गर्ने मान्छेलाई थाहा हुँदैन के गर्ने यहाँ।
हाम्रो एक लेयर खनेर तल हालेर अनि दुई लेयर माथि राख्नु भने अलिक बचाउ हुन्छ अलिकति। तत्काल त हामीसँग त्यति पनि स्रोत छैन नि त नि।
अच्छा,
अनि 3 लेयर गर्दा के एउटा तल मुनि भुइँ लेयरमा फाउन्डेसन हुन्छ, अनि 2 लेयर त्योभन्दा माथि स्टेपमा हाल्यो भने त्यो योहरू सबै जोगिन्छ।
राइट राइट। भनेपछि त्यसको लागि हामीले पहिला खोला उता लानु पऱ्यो होइन, यो पानीमा त हुँदैन, खोला उता बिचबिचबाट लानु पऱ्यो, अनि त्यहाँनिर यसो छेकेर यहाँ तत्काल गर्नु पऱ्यो, त्यसरी जानु पऱ्यो।
हजुर हजुर, उता जेसिबीले उता। हजुर
ल कहाँ कहाँ लगाउनु? यहाँ थुप्रो छ है, खोलैभरि छ
हजुर,
यहाँ, त्यो पर, त्यो तपाईँले भनेको कहाँ हो?
त्यो ठाउँमा त्यो
यहाँ मासतिर यहाँनिर
तपाईँले भनेको कहाँ हो अहिले?
यहाँ तलतिर यो झुम्कीदेखि ठ्याक्कै तल त्यहाँ पनि झारिसकेको छ।
त्यहाँ चाहिँ सुरु गर्यो, त्यहाँ सुरु गर्यो,
अहिले त्यहाँ पनि गर्दैछ, अहिले त्यहाँ पनि एकचोटि हेर्नु न।
जानुपर्छ।
हामीले कहाँ सुरु गर्छौँ त? यहाँ पनि गर्छौँ, त्यहाँ पनि गर्छौँ एकैचोटि।
गर्छ त, अब जोखिमपूर्ण छ अहिले, तत्काल नगरिकन त त्यहाँ यहाँ नभए पनि त्यहाँ बसिहाल्छ, त्यहाँ पनि गर्दै गर्छ।
हो ल, त्यो गर्नु। जाली म उपलब्ध गराउँछु। अब म अफिस जानुपर्छ आज होइन, अफिस नगएको एक हप्ता भइसक्यो, खालि श्रमदानको श्रमदान।
गर्छ।
अनि त्यसले गर्दाखेरि अब बजेट बनाउनु पर्ने, यहाँ बनाउनु पर्ने, उता थुप्रो काम छ मेरो। त्यो तपाईँहरूले आफैले गर्ने ल है, आफैले गर्ने।
ए हुन्छ, गर्छ।
त्यही हो, अब बिच बिचमा लाने होइन। यो ऊहरू त्यो बडेमानको ढुङ्गाहरू छ, अब तिनीहरू त उचाल्नु सकिँदैन होला। ल बिस्तारै ल। अब खोइ डोजर हाम्रो, ए डोजर आउँदैछ। अनि डोजर झार्नु पऱ्यो पहिला त, बाटो बनाउनु पऱ्यो यहाँ।
दर्शक महानुभाव, त्यति बेला
हजुर।
गएको बर्सातको कारणले गर्दाखेरि धरानका विभिन्न ठाउँहरूमा ठुलो क्षति पुर्याएको छ। विशेष गरेर चाहिँ यो सर्दु र सेउतीको करिडोरमा रहेका बस्तीहरूमा धेरैजसो चाहिँ क्षति पुर्याएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।
ए यहाँबाट यो त पहिलाको बाटो पनि हो नि होइन?
यहाँ बाटो हो।
ए ल, माथिबाट त्यो चाहिँ मरेको।
ए यहाँदेखि डोजर झार्नको लागि चाहिँ नि सहज हुने हुन्छ।
युवराजजी डोजर लिएर तत्काल गरिहाल्ने भयो। यहाँबाट लाने अनि यहाँनिर लगाउनु है, यहाँबाट लोड त्यहाँनिर लाने बेला भयो। तर निकै समय लाग्ने भयो त।
निकै समय ढुङ्गाको यो त आउन पर्यो।
मान्छे कता हो?
मान्छे
मान्छे त आउनुहुन्छ होला नि त, यहाँ आउँदैन कि मै आउनुपर्छ? म नआए हुँदैन खोइ फेरि। त्यहाँको हेड लेबरै मै परेँ कि, हेड लेबर नआए त आउँदैन मान्छे त। त्यसो हिजोकै छ त के आउँदैछु त्यहाँ, आउँदैछौँ होइन।
त्यहाँ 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 उयो आइहाल्नु त्यहाँ कति।
र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो अत्यन्तै जोखिममा रहेको छ। यो जोखिममा रहेको जुन यो चाहिँ नि बस्तीलाई यति बेला कटानबाट रोक्नको निमित्त डोजर आउँदैछ, नगरपालिकाको डोजर, र उक्त डोजरले यहाँ जग खनेर त्यस पछाडि भने चाहिँ यहाँनिर इन्जिनियरको सल्लाह अनुसार चाहिँ यहाँ क्याबिन जाली लगाउने भन्ने खालको कुरा छ।
पारी जाने बित्तिकै पनि आउनु भएन, बिचमा पस्किएको
हजुर, ल।
यो मेयर साहब हामीले लाउँदाखेरि चाहिँ जालको यसरी भनिएको छ, त्यहीँदेखि चाहिँ यसो गरेर
त्यही हो,
अब यहाँ चाहिँ नि अब भएकै कुरा कस्तो हुन्छ भने अब साथीहरूले कस्तो हुन्छ भने तपाईँको अलिक वरदेखि लायो भने चाहिँ फेरि उतै पसेर फेरि हुन्छ, कोही अहिलेकै अवस्था हुन्छ होइन। त्यही भएर अहिले जहाँ भनिएको छ
वरदेखि होइन,
त्यही डिलमा चटाएर
त्यो डिलेमा तर्साउने
चटाउने अनि लगाउने।
प्राविधिकको सल्लाह लिनुपर्छ, हामी आफै पास आउट हुँदैन, इन्जिनियरले गर्नुपर्छ। ढुङ्गा छैन भने बिजोग हुन्छ फेरि होइन। यो सकिँदैन,
बनाउनु सम्भव हुँदैन।
यो सम्भव छैन।
सम्भव के अरे
एक दिन थाहा भएको एक दिन डाक्टर ल्याउँ भन्नु हो यहाँ त।
र एउटा कुरो रोशन भाइले चाहिँ
अर्को ठाउँको मान्छेले दिनु पनि पऱ्यो नि फेरि।
पऱ्यो नि, त्यही त, अन्त पनि यस्तै त छ सबै ठाउँ।
अनि त्यसले गर्दा यो ढुङ्गा चाहिँ सबै तपाईँहरूले जालीमै लगाउनु है, त्यो गर्नु, सबै मिलेर गर्नु, नबाज्नु है।
उता मासतिर चाहिँ भन्दा पनि टिपिरहेको छ कि ढुङ्गा, माथि ढुङ्गा टिप्दैछ होइन।
भन्दा पनि
यो ढुङ्गा टिप्ने हेर्दा चाहिँ अब राम्रो
उयो हेर्नु त वारिपारि यसरी ढुङ्गा टिपिदिन्छन्,
त्यो नगर्नु, म नगर प्रहरी पनि पठाउँछु,
हामीले अस्तिदेखिको ढुङ्गा नटिपौँ भनेर गरेको ढुङ्गा टिपिहाल्छ।
यो चाहिँ मेयर साहब यो नगर प्रहरी चाहिँ तपाईँले खटाइदिनु
प्रहरीले मात्रै हेर्दैन होइन। नगर प्रहरी त पठाइन्छ कि, नगर प्रहरी पनि हाम्रो कतिजना छ र, त्यही 30 जना छ। अब यत्रो ठुलो छ, कता कता हेर्ने कता नहेर्ने भन्छ कि, त्यसले गर्दा स्थानीयले नै हेर्नुपर्छ क्या।
खोला नै धेरै छ धरानमा
त्यतिखेर स्थानीयले भनेको मानेन भने त्यतिखेर प्रहरी पठाउनु न हामीले,
फेरि हामीले स्थानीयले भन्दा मानिदिँदैनन् क्या, मान्छेले गरेर खाएको देख्दैन।
त्यही त त्यतिखेर चाहिँ म पठाउँछु। निगरानी चाहिँ तपाईँहरूले गर्ने हो। ल यता आउनु त तपाईँ यता आउनु, तपाईँको मलाई नम्बर दिइराख्नु ल।
ल अब हाम्रो ए खै त म मेरो मेयर साहब मेरो
ल, यहाँ मात्रै नभएर तल पनि निकै नै ठुलो जोखिम छ भन्ने खालको कुरा छ तल्लो पुलमा, जहाँ यति बेला मैले आँखाले पनि देखिरहेको छु श्रमदान त्यहाँ पनि सुरु भइसकेको रहेछ, त्यहाँ सुरु भइसकेको छ दर्शक महानुभाव। र यहाँ र त्यहाँ दुईवटा चाहिँ अत्यन्तै चाहिँ नि जोखिममा रहेको कारणले गर्दाखेरि यसलाई चाहिँ तत्कालको हिसाबमा चाहिँ नि संरक्षण गर्नुपर्ने, यो कटान रोक्नुपर्ने स्थिति छ दर्शक महानुभाव।
भनेको त
यहाँ जाली लाउने भन्ने खालको चाहिँ यहाँको स्थानीय सबै हामी चाहिँ सल्लाह गरेर हाम्रो नगर प्रमुखज्यूले चाहिँ हिजै नै 50 थान दिइसक्नु भएको छ हाम्रो।
50 थान जाली दिइसक्नु।
हजुर, 50 थान मैले नै हिजो झारेर राखेको छ, 50 थान भएको छ। अब चाहिँ यहाँ सम्पूर्ण होइन देउरालीवासी दाजुभाइ दिदीबहिनी होइन टिएलहरू, अनि विशेष गरी यो चाहिँ गोदावरी र पिपल डाँडा गोदावरीको यो बिच छ क्या, भनेको मतलब दो बाटो छ। यहाँदेखि यता मेरो एरिया भनेको ऊ माथि हो, माथि ऊ यो यहाँदेखि उता भनेको गोदावरी हो, यहाँदेखि यता भनेको पिपल डाँडा हो। पिपल डाँडा र गोदावरीको बिचमा चाहिँ अहिले चाहिँ विपद परेको छ। अब यहाँ के अरे हामीले ग्याबिन जाली लाउनु भनेको तलको बस्ती जोगाउनु हो होइन। त्यही भएर चाहिँ अहिलेको तत्कालको लागि चाहिँ हामीले चाहिँ उहाँ मामाहरूकोलाई चाहिँ घर अब अझै पनि 2 घन्टा जति मात्रै पानी पऱ्यो भने जम्मै पानी उता फोर्स जान्छ, किनभने यतातिर डाँडा बसिगयो, त्यो डाँडा बसेकोले गर्दा उता बस्ने भयो, अनि त्योले चाहिँ यता फोर्स हान्ने भएकोले चाहिँ अहिलेको लागि चाहिँ तत्काल चाहिँ दुई ठाउँमा जाली, अब यहाँ अनि उता तल्लो यो डाँडादेखि तल पनि यस्तै विपतै घरै दुई घरै जोखिम पुगेको छ अरे। त्यहाँको लागि पनि 10 थान हिजो जाली लगिसक्नुपर्छ, त्यहाँको लागि पनि 10 थान लागिसक्नु छ, त्यहाँ चाहिँ काम भइराखेको छ। अब यहाँ चाहिँ हाम्रो प्राविधिकहरू हाम्रो नगर प्रमुखज्यू आएर अवलोकन गरेर अब्जर्भ गरेरै मात्रै काम सुरु गरौँ भनेर चाहिँ हामी अब स्थानीय चाहिँ जम्मा हुँदै गरेको सबैजना है। अब यतिखेरको विपदभरिमा चाहिँ सबैजना एक हुनुपर्छ, सबैजना चाहिँ जुट्नुपर्छ भन्ने खालको सोच लिएर चाहिँ सबैजना आइदिनु होला भन्न चाहन्छु है। अब यहाँ जोगिनु भनेको सम्पूर्ण तलतिर तल्लो देउरालीवासी जोगिनु हो। अब यहाँबाट फुट्यो भने चाहिँ सबै यो बाटोदेखि उता सबै फुट्यो भने चाहिँ यो बाटोदेखि उता जम्मै क्षति पुग्ने रहेछ क्या। त्यही भएर चाहिँ अहिलेको चाहिँ तत्काललाई चाहिँ छिटोभन्दा छिटो चाहिँ आवश्यक यो छ, जोखिमपूर्ण ठाउँ छ। त्यही भएर सबैजनालाई चाहिँ मेरो श्रमदाता साथीहरू साथसाथै देउरालीवासी सम्पूर्ण आमा बुवा दाजुभाइहरू टेलहरू चाहिँ छिटोभन्दा छिटो चाहिँ श्रम गर्नको लागि चाहिँ उपस्थिति भइदिनु होला म भन्न चाहन्छु होइन। अहिलेको विपद घडीमा मान्छेमा भनेको जब विपद हुन्छ त्यतिखेर चाहिँ सहयोगीको भावना बोक्नुपर्छ। जस्तो सुकै अरू बेला जस्तो सुकै जेसुकै हो त अब भन्नेले त भन्दै हुनुहुन्छ। अब खोलाको बाटो खोलामै, एक खोला चाहिँ खोलामै जान्थ्यो तर छेक्नु हुँदैन थियो, पहिले नै आफ्नै बाटो कुट्नु दिनु पर्थ्यो भन्ने हुँदैन। यो आइपर्छ भनेर त उहाँले पनि त्यसो गर्नुभएको होइन, तर विपद परेको बेलामा चाहिँ सबैजना सहयोगी मन लिएर चाहिँ सबैजना आइदिनु होला होइन भन्न चाहन्छु कि त्यति नै है।
यति बेला वडा नम्बर 5 का सङ्गीता राई हुनुहुन्थ्यो। विशेष गरेर उहाँ श्रमदाता पनि हुनुहुन्छ, अगुवा पनि हुनुहुन्छ।
सबै भइसक्यो, यो हेर्नु त, यो त डाँडा भइसक्यो, ओह्रालो ओह्रालो।
योहरू
पानी पऱ्यो भने यो उता जाँदैन, यतै नै पेल्छ क्या।
यहाँ यो थुम्कीदेखि
किनभने यो त यत्रो त खोलाले लाँदैन नि त।
यो त फिक्स भएर बसिसक्यो क्या।
यत्रो हटाउनुको लागि आएको खोलाले त बस्ती सकिहाल्छ नि त।
अब
यो थुम्कीदेखि यतापट्टि फेरि हानेको छ, यताकोले ऊ तल गरिदिइरहेको छु नि, अहिले ढुङ्गा टिपिरहेको छ कलेजमा।
गर्दैछ होइन, ल आउनु त, म आउँछु।
हजुर, मैले त्यहाँ अहिले गर्दै गर्नु भनेको छ, मैले गएर मेयर साहबलाई
ओहो,
यो ढुङ्गाहरू अनि
फेरि रातै पछि पानी पर्छ,
झन् यो साल धेरै बदलाव छ होइन।
हिजो पनि ठुलो पऱ्यो नि होइन।
पानी पनि मजाले पानी पर्दैन नि त, अगाडि अगाडि पानी
यो त नि
ल सल्लाह गर्दै गर्दैन होला। अब
यति उडुन्थ्यो कसरी लग्यो क्या त्यस्तो, यो त
विशेष के भइदियो भन्दाखेरि त्यो माथिदेखि उयो कुहिनेको छ नि, त्यहाँदेखि यहीँ ठुकाइदिएको क्या।
हजुर, यो सालौँदेखिको कटान भनेको हान्ने भनेको यहीँ हो क्या, यो
त्यहाँदेखि
यहीँ हो।
खोलाले नि वर्षौँदेखिको हानेको भनेको यहीँ छ क्या,
यहाँदेखि तपाईँको छिर्यो भने बस्ती रहँदैन क्या, केही पनि।
सक्दैन नि। पहिला पनि उ त उयो छ नि, उयो जाली छ नि दाइ, उ त जाली देखेको छ नि, त्यो जाली ट्याक्राएको उयो घरको यो छाना देखेको छ नि, त्यो निलो अलिअलि सिसोको रुखले त्यहाँसम्म भनेको जाली सबै हामीले बाँधेको पहिलेदेखिको 52-53 सालदेखिकै भनेको दुःख दिने भनेको यो खोलाले घुमेर दुःख दिएको भनेको त्यहीँ हो।
पुलबाट बग्दैन पानी चाहिने।
मेरो घर अगाडि
त्यही त यसपालि अब अलिकति मजबुत बनाउनुपर्छ होइन। तपाईँ हामी
यसपालि पहिरेर पो खोलो यहाँ आइपुगेको त, नभएदेखि त भने त मेरो घरतिर भनेको त रुख पो लगाएर छोडेको थियो त पहिला त। त्यहाँ त
यसपालि तपाईँ हामी लागेर यहाँ यसो गऱ्यौँ न भने चाहिँ यसले भोलिको दिनमा निकै जोखिम गराउँछ, एकदमै खतरनाक भइसक्यो यो खोला।
जोखिम होइन सकेर छोड्छ
त्यसले गर्दा यसलाई चाहिँ जहाँसुकै यो खोलाको आफ्नो मापदण्ड हेरेर यसलाई तटबन्धन पनि गर्नुपर्छ होइन।
यो खोलाले यहाँबाट।
र यो जुन छ नि यो बिच भाग माथि उठिरहेछ, यसलाई चाहिँ एकदमै समस्या समाधान गराउनुपर्छ।
सब हटाउनु पर्छ।
यो जुन यो माथि उठेको भागलाई चाहिँ दायाँ बायाँ लगाउनुपर्छ। यो लगाइएन भने एकदमै यता बस्ती हान्नेछ, उता पनि हान्नेछ। त्यसले गर्दाखेरि यो व्यवस्थापन गराउनुपर्छ क्या।
यहाँबाट फुट्नु साथै देउरालीको सयौँ सयौँ विस्थापित बनाउँछु, यहाँबाट फुट्नु साथै सयौँ घर विस्थापित बनाउँछु।
हो ल ल
दर्शक महानुभाव, यति बेला हामी यो माथिल्लो देउरालीमा यति बेला हामी छौँ दर्शक महानुभाव। र हिजो गरेको श्रमदान भने चाहिँ यो माथि जहाँ माथि तपाईँहरूले देखिरहनु भएको छ त्यसकै साइडमा हो भने हामी यति बेला यो माथिल्लो देउरालीमा आउँदै गर्दाखेरि अत्यन्तै जोखिममा यहाँ पनि रहेको भन्ने कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। र स्थलगत रूपमा चाहिँ यहाँ डोजर पनि आउँदैछ। डोजर आइसकेपछि केही छिन पछाडि यहाँ काम सुरु हुने भन्ने खालको कुरा पनि छ भने तल जुन पुलदेखि अलिकति मासतिर पनि यत्तिकै ठुलो डेन्जर ठाउँ रहेको भन्ने खालको कुरा छ। त्यसो भएको हुनाले गर्दाखेरि यति बेला स्थलगत रूपमा चाहिँ हेर्न आउनु भएको छ।
खतम हुने भयो त यो सेउती खोलाले यहाँ सबै बस्ती लाने भयो त। त्यसको आधारले गर्दाखेरि यहाँ भोलिको दिनमा यस्तो भयो भने त अझै राम्रो हुँदैन र यो धेरै क्षति गराउनु सम्भावना देखियो यो बर्खाभरिमा। र यो बर्खामा हेर्नु त सुरुवात भएको छैन होइन, बर्खा सुरु भएको छैन, भर्खर लाग्दैछ। अब यस्तो यत्रो ठुल्ठुलो क्षति गरायो होइन। र अझै यसमा चाहिँ हामी जनता चाहिँ नि स्थानीयवासी उठ्यौँ न होइन, लाग्यौँ न भने चाहिँ कहिले लाग्ने त? सुतेर बस्ने हो जहिले, सुतेर बस्ने होइन, अब उठेर बसेर चाहिँ एकदमै लाग्नुपर्छ है भन्ने चाहन्छु। यो सेउतीको आसपास बस्ने जति करिडोर बन्दै गरेको यो दायाँ बायाँ तपाईँको यो खोलाको छेउमा खास भनौँ भने टोयलेट पनि नबनाउनु होला। खोला भनेको नाग नगेनी हुन्छ होइन, कुद्छ त्यहाँ। र अब जस्तो यो टोयलेट झार्यो नि, यहाँ टोयलेट झारिरहेछ त्यहाँ हो। अब यस्तो टोयलेटहरू चाहिँ बरु आफ्नै बारीमा दायाँ बायाँ र खोलाको साइडमा चाहिँ नबनाउनु होला होइन। खोलाको साइडमा बनाउँदाखेरि खोला पक्कै आफ्नो बाटो एक दिन कुद्छ र त्यसलाई संरक्षण गराउनुपर्छ हामीले। र त्यो टोयलेटहरू चाहिँ खोलातिर चाहिँ नबनाउनु भन्न चाहन्छु मलाई चाहिँ एकदमै। हजुर।
र यति बेला हुनुहुन्थ्यो हामीसँग।
लागिराखेको कामहरू र बस्तीलाई जोखिम परेको छ, त्यसमा चाहिँ हामीले श्रमदान मार्फत हामीले काम सुरु गर्न लागेको छौँ। त्यसमा अहिले हाम्रो मेसिन आउन लागेको छ। त्यसमा यसरी जति पनि जालीहरू लाग्छ, जति पनि जे हुन्छ त्यसको लागि हाम्रो मेयर साहबले कति के पर्छ त्यसको लागि नगरदेखि सहयोग गर्छु भन्नुभएको छ। त्यसको लागि मेयर साहबलाई धन्यवाद भन्छु।
तपाईँहरू चाहिँ श्रमदान गर्न तयार हो?
हो, हामी श्रमदान गर्न तयार छौँ र जति पनि हाम्रो यहाँको पिपल डाँडा टोल विकास संस्थाभरिको उपभोक्ता र धरान 5 भरिको वासीहरू नै श्रमदान गर्नको लागि एकदम तयारी हुनुहुन्छ र एकदम हर्षित र खुसी पनि हुनुहुन्छ त्यसको लागि।